श्राद्ध किन गर्छन् भन्ने होला धेरैलाई सवाल होला। बिट्टुले खाजामा पमी ग्रेनेड भन्ने चिज लिएर जाने अरे, त्यो भनेको मलाई थाहा छैन के हो भन्ने। फर्स्ट पऱ्यो, यता फेरि यो डाले घाँस काट्न दिन्न होला, त्यो नि कचेरी पनि दिन्छ दिन्न थाहा छ। आउँदा आउँदै एक गाडी भयो मान्छे मान्छे अनि कुकुर पनि गर्नु आएर छन् मोमो खाएर। चरो हेर्छु त्यहाँ, चरो आएको छैन न, चराको त्यहाँ बच्चा छ पक्कै, म हेर्छु है माथि। आयो आयो आयो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। गुड मर्निङ सबैजनालाई, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हाम्रो एक छाके भनेको चाहिँ के हो भन्दाखेरि अब श्राद्धको अगाडि दिन, अघिल्लो दिन एक छाके गरिन्छ। एक छाक मात्रै भात खाएर आज बस्ने हो, अनि बेलुका रोटीहरू खाँदा हुन्छ, तर नुन भनेको एक छाक मात्रै खाने हो। बिहानबाट बेलुकासम्म एक छाक मात्रै नुन खाने हो। भोलि आमाको श्राद्ध हो, त्यही भएर आज एक छाके। आज चाहिँ बिहान बिहान हाम्रो यहाँ कसैले घर लिप्ने, यताउता सफा गर्ने यहाँ हुँदै थियो, रूपाहरूले सफा गर्दै थिए। एउटा दाले सिकाउन थियो, यस्तो भन्नुपर्छ, गुड मर्निङ भनेर भन्नुपर्छ भनेर सिकाएको कुरो सिक्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता त्यो छ, त्यही भएर सिकिहालेको। अब ट्राई गर्दै गर्छु, हेरौँ कस्तो कस्तो हुन्छ। हजुरहरू सिकाउँदै जानु, म सिक्दै गर्छु। सबै कुरा सिकेर जन्मिँदै सिकेको त कसैले पनि हुँदैन, हरेक कुरो गर्दा गर्दै सिक्ने कुरो हो। तर म सिक्दैछु, हजुरले सिकाउँदै जानु यस्तै गरेर। हाम्रो चाहिँ अब तयारी छ, आज घाँस पनि पुऱ्याउनु पर्छ अरूभन्दा नि। अब एकछिनमा बिट्टुलाई स्कुल लिएर जानुपर्छ। आज बिहानै मैले ब्लग स्टार्ट गरेको, भर्खर दुध पुऱ्याएर आएँ। अनि अब एकछिनमा बिट्टुलाई पनि पुऱ्याउँछु, अनि एकछिन 12 बजे 1 बजीतिर घाँस पनि काट्न जाने हो। सबै काम आज भ्याउनुपर्छ टाकटुक गरेर। हाम्रो फेरि यहाँ नजिक पण्डित पाइन्न, पण्डित खोज्न बहुत टाढा जानुपर्छ। मैले चाहिँ कुलोबाट बोलाएको पण्डित भनेको यहाँबाट लगभग पनि 30-35 किलोमिटर टाढाबाट, किलोमिटरबाट टाढाबाट पण्डित बोलाएको। अब आउनुहुन्छ, आउँछु त भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला। हाम्रो सधैँ बोलाउने गुरुबा चाहिँ यहाँ नर्स डियरमा हुनुहुन्थ्यो, आइसिआरमा, त्यहाँ आउनुहुन्थ्यो गुरुबा। उहाँ चाहिँ सन्चो नभएर आउन पाउनु भएन, सधैँ उहाँ आउनुहुन्थ्यो, अहिले यसपालि आउन पाउनु भएन सन्चो नभएर। त्यही भएर मैले चाहिँ कुलोबाट पण्डित बोलाएको छु। अचम्मै अब हाम्रो यहाँ चाहिँ पण्डितै छैनन्, 6-7 घर छन्, त्यसमा बाहुन भनेको म, त्यहाँदेखि प्रधानी बिहा गरेर बसेको कहाँ हुन्छ हो त नि, हुन्न। पालि घर पनि लिपिन् भन्दाखेरि आधा लिपेर छोडिदिन्। किन आधा लिपेको?
हिजो लिपेको पानी।
ए चुलो मात्रै लिपिदिएको। ल अब चाहिँ अहिले फिलहाल खालि दुध र दुध खाने, अनि बिटुला पुऱ्याएर आएर भात भनेको 12 बजे खाने, नभए भोक लाग्छ फेरि घाँस सास काट्दाखेरि, त्यहाँबाट 12 बजे खाने।
चोक खुवाउनु पर्छ नि।
आज कपाल काट्न चाहिँ हुन्न भने खुइराउन नहुने अरे, बाबा हुँदा हुँदै कपाल खुइराउन नहुने अरे, त्यही भएर कपाल नखुराइकन श्राद्ध गर्ने अरे। आमाको चाहिँ दारी कपाल चाहिँ खुइराउन नहुने अरे बाबा हुँदा हुँदै, त्यही भएर कपाल दारी चाहिँ गरिएन मैले, गर्ने यसो अलिअलि त काट्छु, नेम चाहिँ गरेको, तर भए पनि पुरै नकाट्ने, टाक्लै नबनाउने। अनि श्राद्ध किन गर्छन् भन्ने होला धेरैलाई सवाल होला। कसैलाई त अब कसैले त मेरो भिडियो सबैले हिन्दूले श्राद्धै गर्छन् भन्नेले मात्रै हेर्छन् भन्नु छैन नि त, अरू जातिले पनि धेरैले हेर्छन्, सबैले माया गर्छन् मलाई चाहिँ। त्यही भएर श्राद्ध गर्ने कारण चाहिँ अब पितृहरूले आश गरेर बस्छन् अरे क्या, सालभरिको अब खाना नखाइकन आश गरेर बस्छन् अरे पितृहरूले। त्यही भएर हामीले श्राद्ध गरेपछि त्यो पितृलाई पुग्छ अरे, जुन मरेको मान्छेलाई पुग्छ अरे, अनि त्यो खाएर उहाँहरू चाहिँ शान्ति भएर बस्नुहुन्छ अरे, अनि हामीलाई पनि वरदान दिनुहुन्छ अरे भनेर हामीले श्राद्ध गरिन्छ। मैले बुझाइ चाहिँ त्यस्तो, अब अरूको बुझाइ के के थियो त्यो त मलाई पनि थाहा छैन, मैले मेरो बुझाइ चाहिँ त्यो हो, त्यही भएर श्राद्ध गर्नु जरुरी छ। ल अब फिलहाल तयारी गरौँ, सबै अरू त घाँस काट्न गइसक्यो, म बिटुला पुऱ्याउन जान्छु, अनि सबै अहिले आउँछन्, अनि त्यसपछि जाने पल्ला भोलिलाई श्राद्धलाई घाँस काट्न, घाँस पनि छैन नजिक, कता कता जानुपर्छ घाँस काट्नलाई। ल ल्याउ त जाऊ, एक गिलास दुध ल्याऊ, दुध खान पऱ्यो सबैभन्दा पहिला। ल एक गिलास दुध खाने हो, धन्न दुध चाहिँ किनेर खान पर्दैन, त्यो ठुलो कुरो हो, आफ्नै आफ्नै हातले दुहेर खाने हो, दुध चाहिँ सजिलो छ। किनेर खान पर्थ्यो भने यदि दुधलाई नि 25-30 रुपियाँ पर्थ्यो। यहाँ हाम्रो यहाँ दुईवटा केटाकेटी थिए, अहिले एकजना बढेछन् अनि यो भाइ चाहिँ ओहो ओहो हो अँ आस्ते आस्ते लडिन्छ, बिट्टुलाई साथी भइहाल्यो। ओहो आस्ते आस्ते भाइ लड्छन्। यो सीतालाङबाट आएको भाइ हुन्, यहाँ गर्ने भएर पाहुना आएको थिए, तिनै भाइ हुन् यिनी चाहिँ। जे भने यस बिट्टुलाई साथी भएछ। बिट्टुले खाजामा पमी ग्रेनेड भन्ने चिज लिएर जाने अरे, त्यो भनेको मलाई थाहा छैन के हो भन्ने। के हो बिट्टु? बिटरुट जस्तै हुन्छ, अनि त्यसलाई कसरी खाने हो?
गुड।
गमले गमले खाने हो र?
उम्बी न उम्बी।
अब पमी ग्रेनेड भन्ने खोज्न जान पर्यो। अब बाउ इङ्ग्लिस नजान्ने, छोरोले भर्खर भर्खर इङ्ग्लिस सिकेको, त्यो नि मिल्यो कि मिलेन? पमी के अरे बिट्टु, के अरे बिट्टु भन्दा फेरि एकचोटि
ल न राम्रोसित उम्बी। ए यो मान्छे
के अरे नाम भन्दा?
होइन।
ल उजा नहिर्काउ न, हिँड्ने बेला नगर बाबु नमाथि।
उम्बी न यहाँ राम्रोसँगले।
ए बिहान बिहान ड्याम ड्याम र डुमडुम हुन्छ हाम्रो घर। एउटा छोरालाई यता तान्दा उता तान्दा, ल हिँड हिँड मात्यो कि धेरै बाजा हिँड।
जा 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 जा।
ल बिट्टु र म हिँड्यौँ स्कुल। बिट्टुलाई पुऱ्याएर आउनु पऱ्यो पहिला। के को बोतल? आज त गोबर पनि हाल्न आएछन् जिपमा।
हिजो एक पिकअप लगायो, अहिले एक जिप। हिजो राति पानी आएर यस्तो जम्मा भएछ यो पानी बाटोमा। जा ल ल वाटर बोतल कहाँसम्म छ? यहाँ बुझ्छ, भिजिन्छ के अरे? भिजिन्न? ल जा। यत्रो यत्रो गोबर हाल्नु लान्छ नि यो भिरमै, तर अहिले त कम्ती हालेछ, अरूले धेरै धेरै हाल्छन् योभन्दा नि। भिर बाटो यस्तो अप्ठ्यारो बाटो छ, जिपमा धन्न जिप भएर हिँड्छ। अब भने नुहाइधुवाइ गर्नु पऱ्यो, घरमा आइपुगेँ, नुहाउन पऱ्यो, नुहाएर अरू के गर्ने अरे, अनि दाना पानी दिएर बिटुवा लिएर आउनु पऱ्यो। दुईजना यहाँ खेल्दैछन्। अनि के खेलेको? कस्तो हुन्छ भाँडाकुटी भन्ने? छ्या, त्यो माटो सबै कोतार र बर्बाद। गाडी सजिलै निक्ल्यो, स्लिप भएन। नुहाइधुवाइ गरेर त भ्याएँ। अब एउटा कोला खाऊँ, कोला भन्छन् हामी यता, केरा भन्छन् उता, उता उता के के भन्छन्। ल त दुइटा केरा खाऊँ, अनि एकछिन आराम गरेर बिटुवा लिन जानु होला। बिटुवा लिएर आएर खाना खाने हो न खाएर जाने हो?
कुन त?
सके त जा, बिटुवा लिएर आएर खाएको राम्रो नि, सकेछ भने सकिन्छ होला। ल दुइटा केरा खाऊँ त, सकिन्छ कि? कसले ब्लग हेरेर बस्छ यहाँ? ए यो पो रहेछ। ल दुइटा केरा खाइयो नि अलिक ज्यान आउँछ कि बल आउँछ कि। मैले बिटुवा लिएर आइपुगेँ स्कुलबाट। अब खाना खाने हो बल्ल बल्ल खाना खाने टाइम हो, 12 बज्यो। आज एक छेक खाने भनेको 12 बजिसक्यो। बिहान कोला र दुध त खाइयो, केरा र दुध भनौँ न, केरा र दुध त खाइयो। त मिठो हो, हिँड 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 ढिलो भयो। ल हिँड खानु त। खतरनाक भोक लाग्यो। चढाएको भात के छ चढाएको?
कुत्तालाई दिएको।
ल खाना खाना पऱ्यो। कालो दाल भात पनि कति हालेको आम्मामा, एकैचोटि भेन्डी भात।
उनी भयो।
ल खाएर बेसी भाँडा लाने मान्छे हाम्रो घरको बुहारी यही हो। कता कता छ सबैतिर टिपटप बनाएर ल धोइधाइ बनाएर लिएर आइज है। है कता कता छ सबैतिर ल टिपटप बनाएर धोइधाइ बनाएर ल्याइ। ल ल राख्छ। ल हामी चाहिँ घाँस काट्न हिँडेको भोलिलाई, भोलि श्राद्धको लागि घाँस काट्ने भनेर हिँडेको, तर कति जाने भने थाहा छैन। यस्तो घाम र हावा छन्, घाँस कतै छैन। न डाले घाँस काट्ने यतिखेर, न त हाबी घाँस काट्ने, न हाबी घाँस भएछ, न डाले घाँस खतम भएछ। हाबी घाँस जन्मेकै छैन, जन्मेको होइन उम्रेकै छैन। बिट्टु जाने भनेर उफ्रेर बस्छ, बिट्टुलाई लाने कि नलाने त्यता पनि तनाव छ। कहाँ हिँडेको त? कसले भनेको? पर्दैन। सबै घाँस काट्न जाने, रूपा र बिट्टु चाहिँ घर बस्ने, दुईजना खुर्सानी रोप्ने, आफ्नो काम गर्ने। त्यहाँ आउँदाखेरि चिया पानी तयार राख्ने। रसी कहाँ राखेँ? तल हेर, ऊ त म उस टोका थियौँ।
दुइटैलाई यहीँ राखिदिनु।
मसँग जाने अहिले त, तैँ बस अहिले। कहाँ हुन्छ अहिले सबै गर।
दुइटैलाई यहीँ राखिदिनु, यहीँ। दुईजना यहीँ घर बस।
झगडा गर्छन् दुइटा।
यहाँ आइज जा।
पहिला मान्छे बस्नु दियो त, अहिले त्योपट्टि पहिला बाहिर हुन्छ।
आशिष।
पर्दैन पर्दैन, नाटक गर्न जाऊँ। दुइटा पर्दैन, झगडा हुन्छ, हुन्छ झगडा। ल ल लिएर जाऊ नि। ल घाँस भनेको अहिले यस्तै यस्तै काट्ने, अलिअलि जता जता पाइन्छ त्यस्तै काट्दै काट्दै एउटा दुइटा मुठा दुइटा मुठा काट्दै काट्दै जाने अगाडि, बाइपास बाइपास जाने सिधै अगाडि, अनि त्यहाँबाट फर्केर फेरि यो बाइपास नआइकन उता माथिल्लो जाने। एउटा दुइटा दुइटा मुठा सबैले यहीँ काट्यो त। कचिया कतिवटा छन्? कचिया छ मलाई? ल कचिया रहेछ त सबैलाई। कहाँबाट हो झर्ने फेरि यहाँ? झर्ने ठाउँ पो रहन्छ। ज्या कचियाले काट्ने घाँस त त्यहाँ फेरि आर्मी क्याम्प यो फौजीको फर्स्ट पऱ्यो, यता फेरि यो डाले घाँस काट्न दिन्न होला, त्यो नि कचियाले पनि दिन्छ दिन्न थाहा छैन। फौजी यहीँ माथि छन्, सोधेको छैन, अनि के गर्छ काटेर हेरौँ कि अलि दिएन त नि अगाडि जाउँला। ल यहाँ काटियो दुई चारवटा मुठा, भन्दा पनि 10-15 यहाँ काटियो। अब फेरि यस्तो बाइपास बाइपास गरेर जाने खोज्दै खोज्दै घाँस कता कता छ। ल हामी चाहिँ घाँस काट्दा काट्दै बडापानी छेउमा आइपुग्यो। घाँस कतै कतै छैन, बडापानी छेउमा आउँदा नि घाँस पाएन हो, त्यही छ बडापानी।
मिल देखिरहेको छ यहाँबाट, मिलको छेउमै आयो, तर पनि घाँस पाइएन। तल उम्साउ जान्छ माथि, हामी यहाँ छौँ। उता काट्दै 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 आएको, यहाँसम्म आइयो, यति पुरो बनाइयो। अब यति नै बनायो भने त पुग्थ्यो, तर घामले गर्दा घाँस चाहिँ घाँसै छैन। घाम त ठिकै थियो, घाँसै छैन। घाँसको यति दुःख भइसक्यो अहिले। यस्तो खोल्साभित्र कहाँ जाने यहाँ घाँस त अलिकति बनाइयो, ए अगाडि गएर काट्ने अलिकति यति भयो। अब जम्मा भयो। ल आउँदा आउँदै एक गाडी भयो मान्छे अनि कुकुर पनि गर्नु आएर झन् मोमो खाएर कुकुर अगाडि नै बस्छ। अहिले चाहिँ अब यता काट्दै काट्दै जाने घाँस भन्ने तल हिँड्यो के अरे, बाटो चाहिँ एकदम खराब, खतरनाक छ तर बाटो। यहाँ गर्ने हो गाडी। बना पनि यता आएछ, बना ऊ पछाडि। झर्छस् न, त्यहीँ बस्छस्, त्यहीँ बस, त्यहीँ बस, फेरि अलिक चढ्नुपर्छ जाऊ। जान्छ के काम छ र घर घर केटाहरू छ नि त, दुई दुईवटा दुईवटा केटाहरू छ नि त घरमा भनेको। खोइ मोमो ल्याएर हामीलाई। अब हामी त यहीँ काट्न पऱ्यो नि अलिअलि, घाँसै छैन कतै नि। यता उता टिपन टापन गर्दा। पुग्यो ट्र्याक्टर त हो। ल 4-5 जग्गा काटेर यति बनायो घाँस। अब चाहिँ यहीँ घरतिर रात पनि पर्न थाल्यो। बस बस। रोक, म ढोका खोलिदिन्छु। ल ल ल, आरामले झर, आरामले नआत्तिकन। पहिला घाँस जानु पऱ्यो, अनि त्यसपछि गाडी धुनु पऱ्यो। गाडी बस्छ खत्तम, आशिषले पनि धुन्छ होला नि गाडी नि। ल हामी चाहिँ गाडी धुन तयारी। भोलि के गर्ने, कहाँ धोएको त्यहाँ?
यहाँ धुने होइन, कहाँ धुने हो?
त्यहाँ किन धुने? साह्रो वरिपरि हो त घोट्ने वरिपरि।
यहाँ धुनु पर्छ।
अँ त्यो टेक्ने ठाउँमा किन धुने? वरिपरि घोट्ने अनि बिचमा सोप्राले घोट्ने, बुझ्यौ? म चाहिँ चरो हेर्छु, त्यहाँ चरो आएको छ हेर न, चराको त्यहाँ बच्चा छ पक्कै। अँ माथि हो चरो, खानेकुरा लिएर आएको छ। बिट्टो बिट्टो, आ चरो हेर्ने, आ छिटो आ चरो हेर्ने, आ छिटो।
यसलाई लैजानु।
तर म आ छिटो, आ चरो यहाँ त यहाँ बस है, म हेर्छु है माथि। अँ माथि छ रोकै, चरो त माउ त उडो, बच्चा छ यहाँ माथि न। म अर्को छ त। छ छ बच्चा छ। ओहो आइज, आ आ आ ए माउ उडेछ यता यतै। अँ कहाँ ठुल्ठुलो चरा छन्, हेर न त माउलाई। यहीँ छ, यहीँ छ। आमामामा सुलसुले। अँ थोरै छैन सुलसुले यहाँ। ए यत्र आई। होइन आयो आयो आयो, टक्क आयो। तिनवटा छ नि यहाँ ठुल्ठुला, ती आमा बाउ होला नि। अँ थुप्रै छन् यहाँ चरा, थुप्रै छन् चरा। अँ दुइटा आउनु। हिजो लान खोज्थेँ खसीहरूले, मैले नदिएको।
कसले
ती खसीहरूले
किन लानु खोजेको फेरि?
लर खानालाई होला नि, कुनै खान्छ कि क्या थाहा छैन, म नदिएको।
काममा पनि होला नि।
आज काम पनि भ्याएँ, अब चाहिँ खालि रोटी खान बाँकी छ। ठुलियार बनाउँदा हुन्छ टपरी, हाम्रो चाहिँ टपरी युज गर्छन्, प्लेट सिलेट युज गर्दैनन्। यो जङ्गलमा बसी यस्तो टपरी युज गर्ने। यो भोलि श्राद्धलाई टपरी। एक छाक भरेको चाहिँ दिउँसो भात नुनसँग खाएको, सब्जीहरूसँग खाएको। अब बेलुका चाहिँ रोटी अनि दुध अनि गुलियो जे खाने भयो चिनी, मह जे खाँदैन भयो हामी चाहिँ मह खाइन्छ, चिनी खाइन्न धेरै, मह छ नि त मह खाइन्छ। ल ल्याउ त, ल्याउ रुपा ल्याउ, खाइहालौँ। हाम्रो यहाँ बार्न चाहिँ एकदम सजिलो छ, किन भन्दाखेरि घिउ घरमै छ, मह छ, दुध छ नि त, त्यस्तो गाह्रो पर्दैन बार्नलाई।
तर दुई चार दिन नखाँदा त गाह्रो पर्ला, एकै दिन दुई दिनलाई चाहिँ गाह्रो पर्दैन। फेरि मैले फेरि घिउ खान्न, त्यो त फेरि तनाव छ। ल अझै खाना पर्छ।
घिउ नि खाने हो र?
अनि घिउ नखाए चोखो कसरी बनाउँछु नि?
मैले त खाइनँ घिउ।
घिउ त खानै पर्छ अलिकति चोखो खानुलाई।
त्यो होइन चोखो।
कुन कहाँ म चोखो हो, घिउ चोखो हो नि। ल घिउ नखाए पनि चोखो लाग्यो अहिले त खानु पऱ्यो थोरै।
चम्चा दिनु।
तर यो आफ्नै गाईको घिउ हो, त्यस्तो नराम्रो त हामीले बनाइन्न, राम्रै हुन्छ। तर भयो मै खान्न कि धेरै भएर। हो यो चोखो बास बाबा।
मैले
ल तिमीले त खाइसकेको रहेछ त, के चोखो?
यति खान्छु, एक चम्ची खान्छु।
ओ त्यहाँ राख नि त डब्बैसित, कसले त उठ्छ तिम्रो त घिउ। ओ ल पहिला रोटी खाऊँ। मैले चाहिँ रोटी खाएर भ्याएँ, तर गर्मी भयो। म घिउ खाएको त गर्मी भइदियो, उठ गर्मी उठा। ल आज ब्लग पनि यति नै, भोलि भेटौँ ल फेरि श्राद्धको ब्लगमा। ल आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटै राम्रोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।